तिमीहरूको हिम्मत र दम छ भने अहिले दुई तिहाई छ तपाईँहरूको, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, म लड्छु ल तपाईँहरूसँग। शेरबहादुरजीसँग लड्ने हो कि केपी ओलीसँग लड्ने हो? म लड्छु ल, बाजी भयो त्यही झापाबाटै लड्छु सुरु।
परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
संवैधानिक परिषदमा बहुमत वा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व चाहियो भनेर त्यो गर्दै हुनुहुन्छ। हामीले स्पष्ट रूपमा बुझ्छौँ, उहाँहरूलाई शुभकामना छ, गर्नुहोस्, यो गर्नुहोस्, तर यसको जवाफ चुनाव बेलामा के दिनुहुन्छ? जनजातिको महिलासँग, छोरीसँग, चेलीबेटीसँग जनजातिको घरमा गएर मत कसरी माग्नुहुन्छ नेपाली काङ्ग्रेस र एमाले?
यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्।
अब मा हो कि मिया हो, बिचरा चिनमा उहाँको सिद्धान्तै लागू छैन, पुँजीवादमा गएको जुग भइसक्यो चिन। आज विश्वको अरबपतिको लिस्टमा जाने भने ज्याकमा भन्ने आउँछन्, जो चिनका तपाईँको अलिबाबा.कमका ओनर हुन्। अनि त्यहाँ छ हुँदा नखाँदाको जनतालाई 2006 सालदेखि दिमागमा घुटिया छ, कसैको घर दुई तले बन्यो भने ढुङ्गा हानेर एक तले बनाउने।
जेलमा भएका आमा बुवाको सन्तानलाई पालेर सयौँलाई हुर्काएर घाँस पास कपास शिक्षा स्वास्थ्य सबै चिज दिएर अनि हाम्रो अनुरोधमा राजनीतिमा आउनुहुन्छ र यहाँ उपसभामुख हुनुहुन्छ। त्यो व्यक्तिलाई बचाउन सकिरहेको छैन नेपाली कङ्ग्रेस र एमाले आजको दिनमा।
तिमीहरूको हिम्मत र दम छ भने अहिले दुई तिहाई छ तपाईँहरूको, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, म लड्छु ल तपाईँहरूसँग। शेरबहादुरजीसँग लड्ने हो कि केपी ओलीसँग लड्ने हो? म लड्छु ल, बाजी भयो त्यही झापाबाटै लड्छु सुरु। तपाईँले जितेर आयो, तपाईँले जितेर आउनुहुन्छ। हामी जस्ता नयाँ युवा साथीहरू, म छु, हर्कजी हुनुहुन्छ, बालेन हुनुहुन्छ, गोपीजीहरू छन्, नयाँ कोही पनि नयाँ अरू साथीहरू आउलान्, हामी जान्छौँ प्रधानमन्त्रीका लागि। सँगसँगै लडाउँ न त के जान्छ, हारे हारौँला, जिते जितौँ। एउटा सांसद जित्ने, अझ आधा त के छ, सांसद पनि नजित्ने, पार्टीलाई चन्दा दिएर सामान्य पार्टी परिहाल्ने, अनि यहाँ आएर मन्त्री पट्काइहाल्ने, यस्तो नि हुन्छ। अनि जनतालाई के भन्ने, हामी जनताका मान्छे, तिमीहरू कसरी जनताका मान्छे जो जनताबाट भोटै ल्याएको छैन? अनि यस्तो व्यवस्था हुन्छ। यो भन्दाखेरि फेरि कसैले कोही के गर्छन्, यो त जनताले त सांसद जित्या हो नि त, त्यो भएर आएको हो नि त भन्छन्। त्यसो भने तपाईँको छोराले लोकसेवा आयोग पास गर्यो भने बाउ पनि अधिकृत हुनु पऱ्यो नि त।
एमालेको त नेचर नै यस्तो हो, किनकि सबै अङ्ग चाहिँ आफ्नै कब्जामा हुनुपर्छ र एकलौटी रूपमा शासन गर्न पाउनुपर्छ भन्ने अझ पछिल्लो समय ओली नेचर भनेर भनिन्छ यसलाई डेफिनेसन गर्नुपर्दा। तर कङ्ग्रेस चाहिँ डेमोक्रेटिक पार्टी, एमालेकै सङ्गतमा फसेको त होइन।
स्टेट क्याप्चरमा नेपाली काङ्ग्रेसले विश्वास गर्दैन।
दर्शकवृन्द नमस्कार, सङ्घीय संसद भवनको प्राङ्गणबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको तातो तातो खबर भन्नुपर्दा आजको खबर सङ्घीय संसद भवनमा उपसभामुख इन्दिरा राना मगरलाई बर्खास्त गर्नका लागि महाअभियोग लगाउने तयारी पुरापुर भएको छ। दर्शकवृन्द, सत्तारूढ घटक दल नेकपा एमाले र नेपाली कङ्ग्रेस र इन्दिरा राना मगरलाई निकालेर अब एक छत्र रूपमा संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याएर एकलौटी शासन चलाउने त्यो योजना, त्यो तानाबानाको तयारी अन्तिम चरणमा पुर्याएको देखिन्छ। दर्शकवृन्द, यसले गर्दा आज सामाजिक र राजनीतिक वृत्तमा उठेका सवालहरू छन्। काङ्ग्रेसले लोकतन्त्र पोलेर खाएको हो के काङ्ग्रेसले लोकतन्त्र बिर्सेको हो? यस्ता सवालहरू उठ्न थालेका छन्। किनकि काङ्ग्रेस अब ओलीको छत्र छायामा, ओलीको शरणमा, ओलीको अनुकम्पामा, ओलीको सुझावमा चल्न थालेको आरोप काङ्ग्रेसलाई लाग्न थालेको छ। रास्वपाका नेताहरूले भनेका छन् दर्शकवृन्द, अब काङ्ग्रेसले लोकतन्त्रको नारा नजपे हुन्छ, अब लोकतन्त्रको माला जप्न काङ्ग्रेसले छोडे हुन्छ, किनकि काङ्ग्रेसले अब लोकतन्त्र भुलिसक्यो, डेमोक्रेटिक अभ्यासमा अब काङ्ग्रेस छैन, अब त काङ्ग्रेस ओली अभ्यासमा छ, रास्वपाका नेताहरूले भनिरहेका छन्। दर्शकवृन्द, त्यो देखिन्छ पनि घटनाक्रमलाई हेर्ने हो भने आज जुन जुन घटनाक्रम यो देशमा भइरहेका छन्, जसरी राजनीति तरल बनिरहेको छ र देशमा भ्रष्टाचार जसरी मौलाइरहेको छ, चाहे त्यो टङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता तिर्ने कुरा होस्, आज छायामा परेको छ दर्शकवृन्द। र प्रमुख प्रतिपक्षी दललाई सार्वजनिक लेखा समितिको सभापति दिनुपर्ने कुरा, त्यो अडान पनि आज छायामा परेको छ।
सत्ता घटकको नेतृत्व गरिरहेको नेकपा एमाले सार्वजनिक लेखा समितिको सभापति सम्हालिरहेको छ। जुन समितिले भ्रष्टाचारका फाइलहरूका विषयमा छलफल गर्ने हो, जुन समितिले अख्तियारसम्म भ्रष्टाचारका फाइलहरू पुर्याउने हो, त्यो समिति नै आज सत्तारूढ घटकको नेतृत्वमा छ। यो संसदीय अभ्यास र मूल्य मान्यताको बरखिलाफमा छ भनेर आज राजनीतिक वृत्तमा राजनीतिक जानकारहरूले भनिरहेका छन्। हामी बताउन चाहन्छौँ दर्शकवृन्द तपाईँहरूलाई, नेपाली कङ्ग्रेस आज ओलीको छत्र छायामा डुल्न थालेको, ओलीको अनुकम्पा र आशीर्वादमा डुब्न थालेको र बिस्तारै देश तानाशाहीकरण हुँदै गएको यसका केही हिस्साहरू, यसका केही अंशहरू देखिन थालेका छन्। जस्तो टुडीखेलमा आवाज उठाउँदै गरेका नेताहरूको कार्यशैलीप्रति असन्तुष्ट भएर नारा लगाउने युवाहरूलाई मुद्दा चलाइनु, थुनिनु, यसका केही घटनाक्रमहरू, यसका क्षेत्रहरू, यसका रेखाहरू देखिन थालेका छन्। सरकार के तानाशाही बन्दै गएको हो? यस्ता सवालहरू राजनीतिक वृत्तमा उठ्न थालेका छन्। दर्शक, निकै गम्भीर कुरा छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भनेका छन्, इन्दिरा राणा मगरलाई जुन इस्युमा एउटा बहाना बनाएर एक छत्र रूपमा लोकतन्त्रको उपहास हुने गरी शासन चलाउनका लागि आज काङ्ग्रेस र एमाले जुन निर्णय गरेका छन्, यसको मूल्य मिसन 84मा चुकाउनु पर्छ। हेर्दै जानुहोस्, मिसन 84मा यसले जनताले यसको जवाफ दिनेछन्। सामाजिक सेवामा, बालबालिकाको सेवामा, उनीहरूलाई शिक्षा दीक्षा, कास बास कपासदेखि लिएर हरेक कुरामा इन्दिरा राणा मगरले जुन भूमिका खेलेर सेवा गरेर आउनुभयो, आज राजनीतिको यो प्लेटफर्मसम्म आइपुग्दा एउटा सानो इस्युलाई देखाएर उहाँलाई बर्खास्त गरिने जुन षड्यन्त्र रचिँदैछ, जुन दुस्साहस गरिँदैछ, यसको मूल्य 84मा चुकाउनुपर्छ भनेर सांसद मनिष झाले भन्नुभएको छ। आज नेपाली काङ्ग्रेसका सांसदहरू खुलेर बोल्न चाहिरहेका छैनन् दर्शकबिन, न नेकपा एमालेका सांसद नै बोल्छन्, किनभने सरकार एकलौटी रूपमा चलाउने, मिडिया बायस भएर चलाउने र मनपरी चलाउने र सत्ताको चास्मीमा, त्यो रसस्वादनमा मजाले डुबेर त्यसबाट आनन्दित हुने, प्रफुल्लित हुने, रजगज गर्ने एउटा तानाबाना बुनेको प्रष्ट रूपमा देखिएको आरोप यति बेला सत्तारूढ दलहरूलाई लागिरहेको छ। सङ्घीय संसद भवनमा जुन परिदृश्यहरू देखिरहेका छन्, भित्र जे जे घटनाक्रमहरू, विकसित राजनीतिक घटनाक्रमहरू जे जे भइरहेका छन्, यसले गर्दा दुई मेजर पार्टीहरूले चलाएको सरकारले देशलाई निकास दिन सक्ला या भ्रष्टाचारको खाडलमा फेरि सरकार डुब्ला? महत्त्वपूर्ण प्रश्नहरू राजनीतिक वृत्तमा उठेका छन्। यिनै सवाल जवाफलाई लिएर हामीले माननीय ज्ञानेन्द्र शाहीलाई पनि प्रश्न गरेका छौँ। ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, खुला चुनौती गर्नुभएको छ, केपी शर्मा ओलीसँग म झापामा चुनाव लड्न तयार छु, म शेरबहादुर देउवासँग चुनाव लड्न तयार छु, म नेपालका जुनसुकै नेतासँग चुनाव लड्न तयार छु, तर अब प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो हामीलाई भनेर उहाँले भन्नुभएको छ। संविधान संशोधन यदि गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीका विषयमा सहमति गर्न सकिन्छ, होइन भने यो भ्रष्टाचारका विषयमा सहमति गर्न सकिँदैन, मिलीभगत लुटेर खाने विषयमा सहमति गर्न सकिँदैन भनेर ज्ञानेन्द्र शाहीले भन्नुभएको छ। अमेरिकामा रहेका नागरिकहरूको समस्याका विषयमा पनि ज्ञानेन्द्र शाही बोल्नु भएको छ। यी र यस्ता घटनाक्रमहरूको विषयमा आज हामी यो सामग्री तपाईँलाई प्रस्तुत गर्दैछौँ, जुन अत्यन्तै महत्त्वपूर्ण सामग्री छ। काङ्ग्रेसका सचेतकले पनि आज महाभियोगको प्रस्तावको विषयमा पनि बोल्नु भएको छ। विभिन्न सवाल जवाफहरू केन्द्रित सामग्री, तातो सामग्री, खरो सामग्री तपाईँहरूलाई प्रस्तुत गर्छौँ। अन्तसम्म हेर्नुहोला।
सामान्य सभामुख महोदय, केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सामान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ यही टुङ्गेको छु। धन्यवाद।
हामी जन्मिनभन्दा अगाडि गृहमन्त्री भएका र प्रधानमन्त्री भएका आज पनि प्रधानमन्त्री बन्ने लाइनमा छन्। हामी जन्मिँदा जन्मिँदै गृहमन्त्री भएका केपी शर्मा ओलीज्यू अहिले यो देशको प्रधानमन्त्री बन्ने लाइनमा छन्। अहिले संसदमा हामी सँगै सदस्य पनि छौँ। त्यो भएको हुनाले उहाँहरूले के गर्नुभयो भने विभिन्न आन्दोलनका नाममा चाहिँ देशमा उद्योग कल कारखाना सबै बन्द गर्नुभयो। भएका कल कारखाना बेच्नुभयो 2048 सालमा नेपाली काङ्ग्रेसको सरकारले। त्यसपछि बाँकी रहेका केही कल कारखाना थिए, माओवादी गएर बम पड्काएर मास्दिए। अझ बाँकी केही थिए र अहिले शालिग्राम जमरकट्टेल भन्ने हुनुहुन्छ माओवादीको साथी, उहाँ त्यतिखेर मजदुर युनियनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ देशभरिका उद्योग र व्यवसायहरूलाई तपाईँको तर्साएर होटल व्यवसाय सब बन्द गरिदिए। बन्द गरिसकेपछि अब नेपालका युवाहरू अब के गर्ने भनेपछि खाडी मुलुकमा जाने, अमेरिका युरोप जाने, अलिकति हुने खाने सक्नेले, नसक्नेहरूले तपाईँको खाडी मुलुकमा जाने र अर्काको देशमा काम गरेर आफ्ना छोराछोरीको पेट पाल्ने भन्ने भयो। अनि अब यिनीहरूले के गरे, जसका सन्तानहरू चाहिँ नेपाल बनाएका हुन्, जसका सन्तानहरूले, जसका पुर्खाहरूले हिजो देश नेपाल बनाएका हुन्, उनीहरू चाहिँ अब विदेशी बने। अनि चाहिँ जो नेपालको देशका विरुद्धमा थिए, जस्तै उदाहरणका लागि तिब्बतियनहरू, जो आज केही केही तपाईँले नाम पनि सुन्नु भएको छ, यिनका पुर्खा खोज्ने हो भने दुई पुस्ता मात्र खोज्ने भने तिब्बतियन हुन्। यिनीहरू चाहिँ नेपालको नागरिकता चोरी गरेर नेपालको नागरिकता लगेर अहिले झन् कानुनलाई नै प्रयोग गरेर नेपालको नेपाली बन्ने। जसले नेपाल, जसका पुर्खाले नेपाल बनाए तिनका सन्तान जो वंशजका नागरिक हुन् उनीहरू चाहिँ सदाका लागि विदेशी बन्ने। जसले नेपालका विरुद्धमा काम गरेको तिनीहरूले चाहिँ अहिले नेपाली बन्ने। त्यही भएर नेपालको धर्म संस्कारमाथि यी दावा बोल्छन् बेला बेला, जस्तो गाई काटेर खाना पाउनुपर्छ भन्छन्। आज नेपालका कुनै पनि किराँतीहरूले कहिले पनि गाई काटेर खानुपर्छ भनेको छैन। पनि बुद्ध धर्मावलम्बीहरूले त हिंसाको पनि गर्नु हुँदैन भन्छ। मैले कसैको अमुकको नाम लगिनँ, रियालिटी कुरा त्यही हो। त्यो भइसकेपछि अहिले अमेरिकामा के गरे भनेपछि यिनीहरूले अमेरिकाको टेक्सस, त्यसै गरेर कोलोराडो र क्यालिफोर्नियामा झन्डै 6-7 लाख अमेरिकामा बसेका मान्छेमध्ये 4 लाख मान्छेहरू त्यहाँ बस्छन्। ती 4 लाख मान्छेहरू अमेरिकाको व्हाइट हाउस यानि कि डिसीबाट झन्डै 4500 किलोमिटर टाढा क्यालिफोर्निया, 2700 किलोमिटर टाढा टेक्सस छ, झन्डै 2700 किलोमिटर, 27देखि 3700 किलोमिटर टाढा चाहिँ कोलोराडो छ। त्यहाँ 4देखि 5 लाख मान्छेहरू, 3.5देखि 4-5 लाखसम्मका अब रजिस्टर्ड मान्छेहरू चाहिँ तपाईँको झन्डै 3 लाखभन्दा बढी बस्छन्।
र वैधानिक अवैधानिक गरी नेपालीहरू करिब करिब तपाईँको 4 लाख मान्छे बस्छन्। ती मान्छेहरू चाहिँ डिसीमा आएर आज पनि तपाईँको एउटा काउन्सिलिङ अफिस, जस्तै पासपोर्ट रिन्यू गर्न, जस्तै तपाईँको आफ्नो पावर अफ एटोर्नी दिन, यस्ता सेवाहरू चाहिँ तपाईँको त्यहाँ सरकारले उपलब्ध गराएको छैन। उपलब्ध कहाँ गराएको छ? डिसी गराएको छ। डिसी पुग्नका लागि क्यालिफोर्नियाबाट 6 घन्टा ठुलो प्लेनमा लाग्छ, लगभग यहाँबाट साउदी अरब भने भयो। अब त्यसै गरेर टेक्ससबाट जाँदाखेरि 3.5-4 घन्टा लाग्छ, त्यस्तै कोलोराडोबाट गर्दा 3-4 घन्टा लाग्छ। त्यति टाढा गरेर उनीहरूको दैनिक जीवन अल्पत्र पारेपछि जम्मा 2 जना कर्मचारी एउटा काउन्सिलिङ अफिस खोलिदिनुहोस् अमेरिकाको टेक्ससमा, कोलोराडो, क्यालिफोर्निया वरपरका सबै मान्छेहरूको त्यो मिड पोइन्ट पर्छ, त्यहाँ नेपालीहरू आउँछन्, सुविधा हुन्छ। नेपाल सरकारले बिल्डिङ पनि किनिदिनु पर्दैन, त्यहीँ बसेका नेपाली दाजुभाइहरूले बिल्डिङ बनाइदिन्छ। नेपाल सरकारले दरबन्दी खडा गरे भयो, तलब छैन हामी दिन सक्दैनौँ भनेर हात उठाए पनि त्यो पनि उपलब्ध गराइदिने भनेको छ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ उपलब्ध गराउनुहोस् भनेर अबको प्रधानमन्त्री भदौ 5 गते असोज 5 गते अमेरिका जाँदै हुनुहुन्छ। प्रधानमन्त्री र अहिलेको परराष्ट्र मन्त्रीलाई मैले यो माग आज संसदमा राखेको छु र म हेर्नेछु, किनकि यो माग प्रधानमन्त्री त्यहाँ गएर फर्किँदाखेरि हुन्छ कि हुँदैन, यदि भएन भने फेरि संसदमा आवाज उठाउँछु, किनभने आज त्यहाँका नागरिकको अवस्था त्यस्तो छ। दुबई कतारमा पनि त्यस्तै छ, मलेसियामा त्यस्तै छ, पोर्चुगलमा भएको सेवा पनि हटाएर नेपालीलाई दुःख दिइसके। नेपालमा हुँदा त दुःख दिए दिए, विदेशमा गएर रेमिटान्स पठाएर आज देश चलिरहेछ, यिनीहरूले दुःख दिन छोडेका छैनन्। त्यही भए हुनाले प्रधानमन्त्रीलाई आज मैले यो प्रस्ताव राखेका छौँ र प्रधानमन्त्रीले यो प्रस्तावमा राखेर अब छलफल गरेर प्रधानमन्त्रीले यो कुरा अगाडि बढाउनुहुन्छ भन्ने कुरा लाग्छ। हस्, धन्यवाद।
जस्तो मैले थोरै सोध्न चाहेँ, जस्तो तपाईँ देशभित्र पनि एउटा आशा गरिएको, जनताले विश्वास गर्ने, सुन्न चाहने एक सांसद, एक पात्र हुनुहुन्छ, लामो समय बाहिर पनि बस्नुभयो, त्यहाँका नेपाली जनताहरूको देशप्रतिको तपाईँहरूले पछिल्लो समय देखाएको भूमिकाप्रतिको र समग्र अहिलेको राजनीतिक अवस्थाप्रतिको बुझाइ के रहेछ र अपेक्षा के रहेछ बताइदिनुहोस् न।
मुख्यतया चाहिँ के छ भने उनीहरूको बुझाइ के छ भने नेपालमा बस्दाखेरि जति देशको माया हुँदैन त्यहाँभन्दा बढी माया चाहिँ विदेशमा गएपछि हुन्छ।
विदेश
यो तपाईँ हामीले पनि भोगेको कुरा हो। जसरी चेलीबेटीहरू माइतमा हुँदाखेरि जति माइतीको माया हुँदैन, विवाह गरेर पहिले घरमा गएपछि त्यति धेरै माइतीको माया याद आउँछ। आज त्यस्तै छ। त्यही भएर हामीले के भने नागरिकतामा संशोधन गरेर विदेशमा रहेका कुनै पनि नेपालीलाई नेपालमा नागरिकता दिनुपर्छ। नेपालीहरू हुन् नि त, उनीहरूका बाउबाजे, उनीहरू वंशज हुन् नि त। यहाँभन्दा 10 वर्ष अगाडि, 5 वर्ष अगाडि हेर्ने हो भने उहाँहरूको त वंशजको नागरिकता छ नि त नेपालमा। उहाँलाई नागरिकता दिएर लगानी मतलब वातावरण बनाउने, विदेशमा रहेका सबै नेपालीलाई नेपालमा लगानी गर भन्ने वातावरण सिर्जना गर्ने र नेपालमा उनीहरूलाई भोटिङ राइटसम्म दिने। किनभने एकपटकको नेपाली सधैँको नेपाली। यहाँ तिब्बतियन शरणार्थीहरू र अन्य देशका शरणार्थीलाई जन्मका आधारमा यहाँ नागरिकता दिइराखेका छ, जसका पुर्खाले आज यो नेपाल भन्ने देश बनाए। आज राई, मगर, गुरुङ, लिम्बूदेखि लिएर बाहुन, छेत्री अनि हाम्रो तराईको दाजुभाइ यादवहरू, शाहहरू, जति पनि जात जातिका मान्छेहरू नेपालमा छन्, उनीहरूको पुर्खाले बडा महाराजा पृथ्वीनारायण शाहसँग काँधमा काँध मिलाएर यो नेपाल बनाएको हो नि। अङ्ग्रेजसँग युद्ध लडेर यो देश बचाएको हो नि, तिब्बतसँग युद्ध लडेर यो देश बचाएको हो नि। उहाँहरू चाहिँ आज विदेशी हुने, एउटा यहाँ आएर बम पड्काएर उद्योग बन्द गराउने, यिनीहरूले रोजगारी नपाएपछि विदेश जान पर्यो, विदेश गएपछि त्यहाँको नागरिकता लिनै पर्ने हुन्छ। अनि त्यो लाग्ने बित्तिकै यिनले विदेशी भन्ने, अनि केही अपराधी नेताहरू भाषण गरेर अनि तिमीहरूले बनाउँछौ हामीले बनाउँछौँ भन्ने। त्यो भए हुनाले मैले अहिलेको भन्छ एकपटकको नेपाली सधैँको नेपाली र उनीहरूको लगानी नेपाल ल्याउनु पर्यो, पैसो नेपाल ल्याउनु पर्यो नि त। आज अस्ट्रेलियामा रहेका नेपालीहरू, दुबईमा रहेका नेपाली, कतारमा रहेका, मलेसियामा रहेका, साउदी अरबमा रहेका, अमेरिकामा रहेका, बेलायतमा रहेका, पोल्यान्ड, पोर्चुगलमा रहेका नेपालीहरूले नेपालमा आउनुहोस्, तपाईँ जति पैसा पनि ल्याउनुहोस्, यहाँ लगानी गर्नुहोस्, तपाईँको लगानीको सुरक्षित नेपाल सरकारले गर्छ भन्नुहोस् न। भोलि 10 वर्ष पछाडि यो देशको अर्थव्यवस्था कहाँ फ्लड हुन्छ। एज अ उदाहरणका लागि सिङ्गापुर, सिङ्गापुर विदेशीहरूले लगानी गरेर बनेको देश हो। उदाहरणका लागि अहिलेको भारत, भारत फर्क भन्ने अभियानबाट त्यहाँ आएर लगानी भयो। उदाहरणका लागि अहिले अमेरिकालाई लिँदा पनि हुन्छ। जसरी जहाँबाट लगानी ल्याउँछ ल्याउनुहोस्। दुबईमा हेर्नुहोस् त, जहाँबाट जसरी हुन्छ लगानी ल्याउनुहोस्, तर लगानी ल्याएर तर आफ्नो देशभित्र अपराध नगर्नुहोस्, कर तिर्नुहोस्, लगानी ल्याउनुहोस्। पैसै भएन भने देश कसरी विकास हुन्छ? अनि खोक्रो भाषणले देश विकास हुन्छ? अनि मार्क्सवाद र लेनिनवाद त्यो मरिसकेका मार्क्स र लेनिन आएर देश विकास गरिदिने हो? बिचरा त्यो मार्क्सले आफ्नो देश पनि बनाउन सकेनन्। जर्मनमा बिचराहरूको शालिग पनि छैन, एउटा शालिग राखिदिएका छन्, एउटा मार्क्सले जन्मिया भनेर। लेनिनको बिचराको शालिगै छैन, रसियाबाट लखेटिसक्यो। अब भनेपछि अब माओ कि मिया हो? बिचरा चिनमा उहाँको सिद्धान्तै लागू छैन, पुँजीवादमा गएको जुग भइसक्यो चिन। आज विश्वको अरबपतिको लिस्टमा जाने भने ज्याकमा भन्ने आउँछन्, जो चिनका तपाईँको अलिबाबा.कमका ओनर हुन्। अनि त्यहाँ छ हुँदा नखाँदाको जनतालाई 2006 सालदेखि दिमागमा भुटिया छ, कसैको घर दुई तले बन्यो भने ढुङ्गा हानेर एक तले बनाउने। ए बाबा व्यापार बिजनेस गरेर दुई तले घर छ भने आफूले तीन तले बनाउने हो नि त। यस्तो किसिमको कन्सेप्ट बजारमा छरेर अनि मर्या मार्क्सले र मर्या लेनिनले देश बनाउँछ भनेर अनि राजनीति गरेर अहिले त्यो म्याक्सवादीका म्याओवादीहरू अहिले यो देशको प्रधानमन्त्री भएको छ।
के अब
त्यो भए हुनाले अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो। पैसा ल्याउने, उद्योग खोल्ने, कल कारखाना खोल्ने, रोजगारी दिने, देश बनाउने। हस्, धन्यवाद।
जस्तो मान्यज्यू, तपाईँ विदेश भ्रमणमा हुँदा यहाँ देशमा तीनवटा प्रसङ्गहरू मुख्यतया, जस्तो कुलमान घिसिङलाई कारवाही गर्ने विषय भन्ने तपाईँको चाहिँ संसदीय समितिमा नै विषय उठ्यो र यो बक्यौता रकम 22 अर्बको कुरा पनि उठ्यो र सँगसँगै सार्वजनिक लेखा समिति प्रतिपक्षले पाउनुपर्छ भन्ने उठिरहेको छ, अहिलेसम्म सत्ताको नेतृत्व गरेको दलले लिइरहेको छ। र अर्को टुडीखोलमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नारा लगाउँदा मुद्दा नै चल्नुपर्ने र चाहिँ जेल नै जानुपर्ने युवाहरू स्थिति सिर्जना भयो। यो समग्र राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
हुकुमै शासन भन्छौँ हामी यसलाई, हुकुमै। जनताबाट जितेर आएका होइनन् यिनीहरू। त्यही भएर आज मैले संसदमा बोलेको छु नि, तिमीहरूको हिम्मत र दम छ भने अहिले दुई तिहाई छ तपाईँहरूको, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, म लड्छु ल तपाईँहरूसँग। शेरबहादुरजीसँग लड्ने हो कि केपी ओलीसँग लड्ने हो? म लड्छु ल। बाजी भयो त्यही झापाबाटै लड्छु सुरु, बाजी नै राख्ने भनेको छु मैले आज संसदमा। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। बिचराहरू काटकुट्टो पैसा खर्च गरेर एउटा निर्वाचन केन्द्रमा केन्द्रित बनेर पार्टीका कार्यकर्ता बनाएर एउटा सांसद जित्ने, त्यो सांसद जितेर आएर फेरि यहाँ सांसदले भोट हाल्ने आफै प्रधानमन्त्री बन्ने।
हजुर,
यदि प्रधानमन्त्री बन्ने भयो त नेपालका 3 करोड जनताले भोट हाल्न पाउनु पर्यो नि त आफ्नो देशको प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीमा लागि चुन्या हो। जसरी मलाई जुम्लाबाटका जनताले सांसद चुनाए, त्यसै गरी केपी शर्मा ओलीलाई झापाका जनताले सांसद मात्र बनाएको। यो भनिरहँदा के भन्ला, संविधानमा लेखेको छ त। यो संविधान कुरान हो, गीता हो, यो बाइबल हो, यो त्रिपट हो, यसलाई त परिवर्तन गर्न सकिन्छ नि त। सजिलै दुई तिहाई छ, अहिले परिवर्तन गर भनेर आज मैले संसदमा भनेको छु, अघि प्रस्तावै राखेको छु। तपाईँहरूको दुई तिहाई पुग्छ, अहिले नै हो संविधान संशोधन गर्नुहोस्, तपाईँलाई समर्थन गर्छु र ल सँगै चुनाव लडौँ। तपाईँले जितेर आयो, तपाईँले जितेर आउनुहुन्छ। हामी जस्ता नयाँ युवा साथीहरू, म छु, हर्कजी हुनुहुन्छ, बालेन हुनुहुन्छ, गोपीजीहरू छन्, नयाँ कोही पनि नयाँ अरू साथीहरू आउलान्, हामी जान्छौँ प्रधानमन्त्रीका लागि, सँगसँगै लडौँ न त, के जान्छ, हारे हारौँला, जिते जितौँ। एउटा सांसद जित्ने, अझ आधा त के छ, सांसद पनि नजित्ने, पार्टीलाई चन्दा दिएर सामान्यपाति परिहाल्ने, अनि यहाँ आएर मन्त्री पट्काइहाल्ने, यस्तो नि हुन्छ। अनि जनतालाई के भन्ने, हामी जनताका मान्छे, तिमीहरू कसरी जनताका मान्छे जो जनताबाट भोटै ल्याएको छैन? अनि यस्तो व्यवस्था हुन्छ। यो भन्दाखेरि फेरि कसैले पैसा के गर्छन्, यो त जनताले त सांसद जित्या हो नि त, त्यो भएर आएको हो नि त भन्छन्।
समावेशी समानुपातिक
त्यसो भने तपाईँको छोराले लोकसेवा आयोग पास गर्यो भने बाउ पनि अधिकृत हुनु पऱ्यो नि त। छोराले लोकसेवा आयोगमा नाम निकाल्यो, त्यही भएर बाउ पनि अधिकृत हुनु पऱ्यो भने जस्तो होइन र यो। त्यसो भने कसैका छोराले अधिकृतमा नाम निकालेका छन् भने बाउलाई पनि भोलि किन अधिकृत नबनाउने? जनताले सांसद जिताएको प्रधानमन्त्री होइन नि त, जनताले प्रधानमन्त्री चुनेको होइन, जनताले सांसद चुने हो।
अथवा बाउ अधिकृत छ भने
त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, व्यवस्थामा फेरबदल गरौँ, यो सब कुरा टन्टा साफ हुन्छ। एकपटक जनतामा जाउँ, चुनाव जितेर आउँ, भोट आउँछ, 5 वर्ष शासन गरौँ, मन्त्रीहरू क्यापासिटीका मान्छे राखौँ। यी सांसदहरू किन मन्त्री बनाउनु पर्यो बेकार? अब अघि नै भनिसके त, स्वास्थ्य मन्त्रीलाई स थाहा छैन, कानुन मन्त्रीलाई क थाहा छैन, बिचरा मलाई पनि केही कुरा थाहा नहोला। हो, क्यापासिटीको मान्छे, त्यो क्षेत्रको विज्ञ मान्छे प्रधानमन्त्री बन्छ नि त। अनि त्यो प्रधानमन्त्री जो जनताबाट निर्वाचित हुन्छ उसले 5 वर्ष शासन गर्यो भने कमसेकम देशलाई स्थायित्वमा लिन्छ, विकासको कुरामा लिन्छ, त्यतातिर जानु छैन। अब हेर्नुहोस्, 2051 सालमा अहिलेको प्रधानमन्त्री गृहमन्त्री हुनुभएको म 48मा जन्मेँ। म जन्मिँदाखेरि शेरबहादुर देउवा सायद प्रधानमन्त्री भइसक्नु भएको जस्तो लाग्छ म जन्मिँदा। अब आज पनि संसदमा सँगै छौँ। कोही मन्त्रीहरू 33 सालमा मन्त्री भए अहिले पनि मन्त्री बनाएका छन्। अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। यदि यो व्यवस्थाले देश बन्छ भने जनतालाई मूर्ख बनाएको भए अरू केही पनि होइन। ल ज्ञानेन्द्र शाही भोलि प्रधानमन्त्री हुँदा के देश कायापलट हुने हो? हुँदैन। किनभने व्यवस्थामा सुधार गर्यो भने मात्र देश कायापलट हुने। त्यो सुधारौँ न। अहिले के, अहिलेको प्रधानमन्त्रीलाई तपाईँ हामीले भन्न त भन्छौँ, ल अहिलेको प्रधानमन्त्रीले केही काम गर्न खोज्नु भने गर्न सक्नुहुन्छ? कर्मचारीले गर्दैन, कर्मचारीलाई कारवाही गर्ने अधिकारै छैन। कर्मचारीले गरेन भने अदालत आउँछ, अदालतले ड्याङड्याङ हानेर रोकिदिन्छ, अनि कसरी काम गर्ने? अनि सरकार कति दिनमा ढल्छ थाहा छैन, 2 महिना, 1 महिना, 15 महिना, कति महिना हो, 10 महिना, कति महिना, त्यो थाहै छैन। त्यो भएको हुनाले व्यवस्थामा सुधार्नु। 48 सालदेखि यो व्यवस्था धान्दै आएको छौँ, देश उधोगति लाग्दै गएको छ। त्यही भएर अहिलेको मैले भनेको छु, 2/3 सरकार छ, 184 जना पुग्छ। अहिलेको संविधान संशोधन गर्ने समय हो, संशोधन गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, टन्टै छ, जो पपुलर छ त्यसले जितेर आउँछ, देशमा शासन गर्छ। अनि तातो न छारोको मर्ने बेला मान्छेहरू, तपाईँको पिण्डदान गर्ने बेलाका मान्छेहरू, बिरामीहरू, आफै बिरामी छन्, हिँड्न सक्दैनन्, अनि देशको बागडोर सम्हालेर हुन्छ? हुँदैन। हस्, धन्यवाद।
कुलमान घिसिङ हटाउने प्रसङ्ग सार्वजनिक लेखा समिति प्रयोग गरेर प्रधानमन्त्रीले
होइन, यो सार्वजनिक लेखा समिति संसारभरिको प्रचलनै के हो भने प्रतिपक्षलाई दिनुपर्छ, अहिले एमाले छोड्नुपर्छ, सरकारमा छ उहाँ बस्न मिल्दैन, जो प्रतिपक्ष हो अहिलेको प्रतिपक्ष जो छ उसलाई दिनुपर्छ।
यो सहकारी काण्डका सवालमा काङ्ग्रेसको सांसद धनराज गुरुङ माथि आरोप।
यो धनराज गुरुङमाथिको आज उहाँले संसदमा बोल्नु भएको छ र उहाँमाथि छानबिन गर्नुपर्छ भन्ने मेरो धारणा छ। छानबिन गरेर निर्दोष हुनुभयो भने निर्दोष भयो, दोषी भए पनि दोषी भयो। छानबिनै गर्न नहुने भन्ने होइन, छानबिन गर्नुपर्छ। हस्, धन्यवाद। ल।
ल मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
Thank you.
अब रास्वपाले सदनभित्र भनेको छ डेमोक्रेसी लगभग मर्यो र त्यो मार्ने कुरामा डेमोक्रेसीकै वकालत गर्ने नेपाली कङ्ग्रेस पार्टीको भूमिका चाहिँ अहम रह्यो भनेर भनेको छ। के साँच्चीकै अब लोकतन्त्र काङ्ग्रेसले मार्दै गएको हो?
डेमोक्रेसी मर्यो भनेर उहाँहरूले जुन आर्गुमेन्ट उठाउनु भएको छ, उहाँले चाहिँ सङ्केत गरेको चाहिँ उपसभामुखज्यूको विषयमा हुनसक्छ।
हजुर।
तर उपसभामुखज्यूको चाहिँ उहाँको अठ्याम छ नि, जुन परिपत्र गर्नुभयो नि, र त्यसपछि अनि परिपत्र मात्रै भएन, उहाँले चाहिँ त्यो भिसा अनुरोध सँगसँगै कतिपय त्यो चाहिँ त्यो कार्यक्रममा जान चाहने युवाहरूसँग चाहिँ लेनदेन पनि गरेको चाहिँ त्यो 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 साङ्लो छ नि, त्यो चेन चाहिँ पछि देखियो पछि, भलै उहाँ फ्रन्टमा हुनुहुन्न। त्यसले गर्दाखेरि अब जो चाहिँ एक किसिमले यो चाहिँ के छ भने मान्छेहरूलाई विदेश पठाउने कुरामा चाहिँ उहाँले चाहिँ उहाँको संलग्नता चाहिँ पछाडि जोडिन खोजेको जस्तो देखिएपछि त त्यो पीडित पक्षको डेमोक्रेसीको कुरा होला नि त। जो पीडित पक्ष छ नि त्यसको नि त डेमोक्रेसीको कुरा होला नि त। त्यहाँ ट्रान्जेक्सन भएको देखियो, कुरा आयो। त्यसले गर्दाखेरि
तर प्रकारान्तरले यो घटनाक्रम सयौँ दिन अगाडिको थियो, जति बेला संसदमा बहस चलेको थियो। सयौँ दिन पछाडि गर्नुपर्ने बर्खास्त पनि उपसभामुख नै अहिले चाहिँ सत्तारूढ दलका लागि घाँडो हुने यो अवस्था चाहिँ कसरी आयो?
होइन, उपसभामुख सत्तारूढ दलको लागि घाँडोको कुरा चाहिँ होइन,
काङ्ग्रेसको लागि, एमालेको लागि, तपाईँहरूको लागि?
त्यस्तो होइन। उहाँको विषयमा चाहिँ होइन, उहाँको विषयमा कुराहरू उठिसकेपछि उहाँमाथि नैतिक दबाब परिसक्यो।
इन्दिरा राना मगर।
तर धेरै पछि कुरा उठ्यो भनेको त धेरै पछि यसको उत्खनन भयो। कसरी भयो त?
हजुर
हामी चाहिँ अब सत्ता पक्षले खोलेको त खोजेको त होइन, त्यो खोलेको पनि होइन यो एजेन्डा। बाहिर आयो, आएपछि चाहिँ अब एकदमै मिथ्या आरोपहरू चाहिँ संसदमा आरोप प्रत्यारोपहरू चाहिँ भइरहन्छन्। यो चाहिँ के भने चिठी नै देखिएपछि त संसदको गरिमाको कुरा भयो।
हजुर।
त्यसले गर्दाखेरि उहाँ इन्दिरा राना एज अ व्यक्ति, हिजो उहाँको पोस्चर, उहाँको एरिया अफ इन्ट्रेस्ट, उहाँको एक्सपर्टिज, उहाँको जुन चाहिँ लोक कल्याणकारी काम र संसदको उपसभामुखको चाहिँ गरिमा र कद र संवैधानिक हैसियत फरक पर्यो नि।
तपाईँहरू जति बेला प्रमुख प्रतिपक्षमा हुनुहुन्थ्यो त्यति बेला यो सवाल उठेको थियो, त्यति बेला यो इस्यु चाहिँ सदनमा प्रवेश गरेको थियो।
या हामीले आज पनि हामीले उठायो होइन नि, आज पनि उहाँकै दलभित्रबाटै कुरा उठ्यो नि, आज हामीले उठाएनौँ नि। सो the problem is उहाँहरूले आफैले चाहिँ इस्यु धेरै उठाउनु भयो, चार पाँचजनाले उठ्यो, सुन्यौँ, यत्रो मिडियामा आयो, के हो यो भनेर हाउसमा सोधिरहनु पर्ने कारणै छैन। कुनै चाहिँ त्यस्तो दस्तावेज बन्यो उहाँको विपक्षमा थिएन नि त, मलाई त थाहा थिएन, अब भोलि बन्ला। It's all because उहाँहरू आफैले यो चाहिँ इन्भाइट गर्नुभयो प्रब्लम जस्तो लाग्छ।
जस्तो मानिलियो रास्वपाका सांसदले यी भनेर जानुभएको छ कि हिजो सुशीला कार्कीलाई महाभियोग लगाउँछु भन्दै गर्दा त्यसपछिको चुनावी नतिजा कङ्ग्रेसलाई कतिकै याद छ, इन्दिरा राना मगर त्यो होला है भनेर सचेत गराउनु भएको छ।
ठिक छ, अब सुशीला कार्कीज्यूको समयको चाहिँ विषय, त्यसको चाहिँ गाम्भीर्यता, त्यसको डेप्थ एनालाइसिस भएको छ छैन थाहा छैन, केही क्षति पुग्यो थाहा छ। सुशीला कार्कीलाई महाअभियोग लगाउनु चाहिँ गलत थियो। सुशीला कार्कीबाट चाहिँ धेरै त्यस्तो चाहिँ संवैधानिक हरकत त्रुटिहरू चाहिँ मैले पनि देखाएको थिइनँ। अब यो त्यति बेला
इन्दिरा राना मगरको चाहिँ अहिलेको के बर्खास्तै गर्नुपर्ने खालको अभियोग हो?
अब यो अनुसन्धान
प्रकारान्तरले समीक्षा गर्दा भोलि इतिहासको कालखण्डमा फेरि त्यति बेला पनि गलत थियो भन्ने स्थिति नआउला भन्न सकिन्न नि मान्यज्यू।
म यहाँहरूलाई भन्छु, बेलायतमा डेभिड क्यामरुनले उहाँको स्वास्थ्य मन्त्री पनि सम्मिलित एउटा पार्टीमा राजकीय भोजमा चाहिँ स्वास्थ्य मन्त्री स्वास्थ्य मन्त्रालयसँग प्रोक्युरमेन्टमा एनएचएससँग चाहिँ हेल्थ एन्ड सेफ्टीसँग चाहिँ सम्बन्धित कुनै व्यापारीलाई एउटा चाहिँ राजकीय पार्टीमा चाहिँ देख्नुभयो, क्यामरुनले त्यो थाहा पाउनुभयो, त्यसपछि उहाँ मन्त्री बर्खास्त हुनुभएको छ। सो अनवान्टेड चिजहरू भयो भने संवैधानिक मान्छेले आफैले मार्ग प्रशस्त गर्नुपर्छ। सुशीला कार्कीको सवालमा त्यति बेलाको आइजिबी प्रकरण थियो, त्यो स्वार्थ कहाँ कहाँ कहाँसम्म थियो थाहा छैन, तर समग्रमा सुशीला कार्की चाहिँ सुशासनको पक्षको मान्छे हो। सुशीला कार्कीले अहिले इन्दिरा राणाजीले गरे जस्तो परिपत्र गर्नुभएको छैन।
तर एउटा राजनीतिक वृत्तमा उठेको प्रश्न नि मान्यज्यू, एमालेको त नेचर नै यस्तो हो, किनकि सबै अङ्ग चाहिँ आफ्नै कब्जामा हुनुपर्छ र एकलौटी रूपमा शासन गर्न पाउनुपर्छ भन्ने अझ पछिल्लो समय ओली नेचर भनेर भनिन्छ यसलाई डेफिनेसन गर्नुपर्दा। तर कङ्ग्रेस चाहिँ डेमोक्रेटिक पार्टी, एमालेकै सङ्गतमा फसेको त होइन।
स्टेट क्याप्चरमा नेपाली काङ्ग्रेसले विश्वास गर्दैन। यो चाहिँ एउटा पार्टीको चाहिँ यो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ यो जुन स्वतन्त्र विचार छ, स्टेट क्याप्चर गर्ने भन्ने विचारसँग मिल्दैन। अब प्रधानमन्त्रीजीको यस्तो छ, उहाँ चाहिँ अलिकति चाहिँ कन्ट्रोल फ्रिक हुनुहुन्छ भनेर जुन आइरहेको छ त्यो उहाँको पोस्टर बनिसकेको छ।
हजुर,
हामीले त्यसलाई न पोइन्ट आउट गर्ने न त्यो दाग अथवा चाहिँ प्रतिरक्षा गर्ने केही सक्दैन।
तर त्यसलाई मलजल गर्ने काम त यसले हुने भयो।
गरेको छैन, काङ्ग्रेसले गरेको छैन।
अब संवैधानिक अङ्गमा नियुक्तिका लागि संवैधानिक परिषद सत्तारूढको घटकको चाहिँ बहुमत बनाउने तपाईँहरूको योजना यही नै हो नि, होइन र?
होइन, संवैधानिक परिषदमा चाहिँ बहुमत बनाएर गर्ने के त? हामीले गर्न खोजेको के?
आफ्ना मान्छेहरू नियुक्त गर्ने।
त्यस्तो होइन, त्यो म त्यसमा विश्वास गर्दैन। यो नितान्त संसदको गरिमालाई अक्षुण्ण राख्नलाई चाहिँ यो कदम हो।
आजसम्म पनि आरोप लाग्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एमालेको मान्छे भर्ती गर्दा एमालेका पात्रहरूको, एमालेका नेताहरूको भ्रष्टाचारको फाइल खोलिँदैन भनेर विभिन्न प्रकरणका फाइलहरू छन्।
त्यो मैले पनि सुनेको छु, त्यो उहाँले सुधार्नुपर्छ।
अब त्यही घटनाक्रम तपाईँहरू काङ्ग्रेसले सहयोग गरेर एमाले दोहोऱ्याउँछ होइन?
होइन, हामीले त्यसलाई मलजल पनि गर्दैनौँ, त्यसलाई प्रोत्साहित पनि गर्दैनौँ। अहिले यो चाहिँ जुन सहमतिको सरकार छ यसको लक्ष्य अलिक फर्दर अलिक टाढाको बाटोको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्दैन अख्तियारले यदि गरेको छ भने पनि त्यो करेक्सन गर्छ।
हस्, समय दिनुभयो, आभारी छु।
अहिलेको जुन राजनीतिक घटनाक्रम भइराखेको छ, जस्तो राजनीतिक परिस्थिति छ, त्यो क्रममा र जस्तो किसिमको राजनीतिक चेष्टाहरू, आकाङ्क्षाहरू, स्वार्थहरू छ नि, त्यो बेलामा यस्तो कुरा प्रस्ताव आउँदै गर्दाखेरि र उहाँहरूले जुन प्रयास गर्दै गर्दा हामी सरप्राइज छैनौँ, होइन? हामी उहाँहरूबाट योभन्दा धेरै राम्रो अपेक्षा पनि गर्दैनौँ। त्यसैले गर्दा हामी यसमा के भयो भनेर, अचानक के आयो भनेर हामी सरप्राइज छैनौँ, एउटा कुरा। अर्को कुरा, लोकमान सिंह कार्की जुनबाट राजनीति र राज्य व्यवस्था सबै ग्रसित थियो, होइन? त्यो बेलामा महाअभियोग लिएर आउने हिम्मत त भएन। एउटा देशबाट अर्को देश चढ्दै गर्दा प्लेनमा भएको बेलामा महाअभियोग ल्याउने हिम्मत गरे, होइन? सुशीला कार्कीलाई महाअभियोग लिएर आउने प्रस्ताव गर्दै गर्दा, प्रयास गर्दै गर्दा कहाँ पुग्यो राजनीति र त्यो बेलाको राजनीतिक दलका नेतृत्वहरू कहाँ पुगे, त्यो दुईवटा चुनावसम्म कहाँसम्म पुगेका थिए त्यो पनि देख्यौँ हामीले। पहिलो तपाईँको प्रश्नको पहिलो अंशमा हामी सरप्राइज छैनौँ, योभन्दा बेटर एक्सपेक्टेसन पनि छैन उहाँहरूबाट, होइन? उहाँहरूको राजनीतिक स्वार्थ, चेष्टा र अहिलेको अभ्यासहरू त्यही देखिन्छ। दोस्रो, विभिन्न कालखण्डमा यहाँ महाभियोगका अभ्यासहरू भएका छन्, तर त्यो बेला भएको अभ्यास र अहिलेको मुद्दा हामीले तुलना गर्दै गर्दाखेरि अलि हास्यास्पद छैन र, होइन? यदि 6 जनाको लागि हामीले भिजाको डेटको लागि मिति मिलाइदिनुहोस् अन्तर्वार्ताको, हामी अलि हतारमा छौँ भनेर अनुरोध भयो, जुन अनुरोध पत्र सम्बन्धित निकायमा दर्ता पनि भएन, होइन? भनेको त्यसको प्रभाव कतै पनि परेन, अभ्यास गलत हुनै पाएन, एक्जिक्युट नै भएन, त्यही नियन्त्रित भयो र त्यसको 180 दिन जस्तो पछि बल्ल त्यो आउँछ, होइन? लगभग 8-9 महिनापछि, त्योभन्दा धेरै पछि, लगभग 18 महिनापछि सम्भवतः त्यो बाहिर आयो, होइन? त्यो दस्तावेज। भनेपछि यो सबै कुराले चेष्टा, आकाङ्क्षा, उद्देश्य त्यो सबै कुरा देखाउँछ, स्पष्ट पार्छ कि उहाँहरू एउटा क्लिन एउटा स्पष्ट राजनीतिक अभ्यास गरिरहनु भएको छैन, यसमा स्वार्थको खेल मात्र छ भनेर। सो यो हामीले यसरी नै लिएको छौँ। अब हाम्रो रियाक्सन के हुन्छ, हामी के जवाफ दिन्छौँ यसमा भने चाहिँ पहिला हुन त दिउँ होइन, त्यसपछि यसको मूल्य जस सुशीला कार्कीको लागि प्रयास मात्र गर्दै गर्दाखेरि कस्तो मूल्य चुकाउनु परेको थियो र नागरिकले त्यो दललाई, त्यो मतदाताले त्यो दललाई कहाँसम्म पुर्याइदिएको थियो कि गठबन्धन पनि काम लागेको थिएन, त्यो दिन फेरि देख्नुपर्नेछ यो दलहरूले। त्यसैले
तपाईँले थप केही सङ्घर्षको तयारीहरू केही गर्नुभएको छ?
छैन, अहिले त उहाँहरूले दुई चारजनाले सदनमा यसो त्यो कन्टेक्स्ट सेटिङ भन्छ क्या, पृष्ठभूमि बनाउने काम मात्र गर्नुभएको हो होइन, त्यो त्यसरी नै हुन्छ, त्यसमा अब हामीहरू पनि सरप्राइज छैनौँ। तर त्यो गर्दै गर्दाखेरि यसको परिणाम त आउनु बाँकी छ नि अहिले होइन। उहाँहरूले चाहिँ हामीले होइन, हामीले त अस्तिको कुरा सम्झाएको मात्र भनेर त्यही स्टेप ब्याक गर्ने सम्भावना पनि त छ। त्यसैले जबसम्म उहाँहरू अगाडि बढ्नुहुन्न तबसम्म हामीले सङ्घर्षको हाम्रो एजेन्डाहरू, हाम्रो प्रोग्रामहरू, हाम्रो कार्यक्रमहरू अगाडि प्रस्तुत गर्ने, सार्वजनिक गर्ने कुरै हुँदैन।
अहिलेका लागि तपाईँलाई जानकारी गराउँ, एमाले प्रमुख सचेतकको एउटा कुरा र कङ्ग्रेस सचेतकको कुरो। एमालेका प्रमुख सचेतकले के भन्नुभयो भने यस्तो तयारी नै थिएन, हामी त त्यो सोचेकै थिएनौँ, त्यो मानसिकतामा थिएनौँ। तर भइदियो के भन्दाखेरि मिडियामा समाचार आयो छ्यापछ्याप्ती, त्यसपछि प्रतिपक्षका सांसदहरू उफ्रिन थाल्नुभयो संसदमा, हामीलाई उत्तेजित बनाउनु भयो। अब हामी निर्णय गर्ने कि नगर्ने भन्ने विषयमा सोच्ने अवस्थामा पुगेका छौँ। एउटा यो हो। अब नेपाली काङ्ग्रेसका सचेतकसँग भर्खरै तपाईँभन्दा अगाडि हामीले प्रतिक्रिया लियौँ, उहाँलाई सोधिएको प्रश्नै हस्ताक्षर गराउनु भयो भन्दाखेरि परिस्थितिले गरायो। यहाँ संसदमा उपस्थित रहेका कङ्ग्रेस सांसदहरूसँग हामीले हस्ताक्षर गरायौँ भनेको त्यो त अगाडि बढिसक्यो प्रक्रिया, त हस्ताक्षर सङ्कलन भइसकेको छ। अब तपाईँहरूको के
यस्तो हेर्नुहोस्, त्यो व्यक्तिको हो, उसले काम के गरेको छ देशको लागि, यति महाअभियोग नै लाग्नुपर्ने, त्यो बर्खास्त गर्ने, त्यो उहाँहरूले काम के गर्नुभएको छ भन्ने कुरा हो।
महाभियोग होइन बर्खास्त गर्ने रे?
एउटा नागरिक, एउटा बेचिएको चेली, जनजाति समुदायको एउटा बेचिएको चेली जो जेलमा भएका आमा बुवाको सन्तानलाई पालेर सयौँलाई हुर्काएर घाँस पास कपास शिक्षा स्वास्थ्य सबै चिज दिएर अनि हाम्रो अनुरोधमा राजनीतिमा आउनुहुन्छ र यहाँ उपसभामुख हुनुहुन्छ, त्यो व्यक्तिलाई बचाउन सकिरहेको छैन नेपाली कङ्ग्रेस र एमाले आजको दिनमा। त्यति हो। अपराध के गरेको? अपराध उहाँले जान्नु भएन, शिक्षाको कमी छ, पढ्ने लेख्ने बेलामा बेचिनु भयो एउटा चेली भएर, एउटा जनजाति महिला, त्यसैले गर्दा शिक्षाको कमी हो, कमजोरी भयो, हस्ताक्षर गर्नुभयो, तर त्यो डकुमेन्ट दर्ता नै कतै भएको छैन। 18 वर्षसम्म यहीँ 3वटा नागरिकता हुने कसैले लुकाएर राखे रे होइन, 2वटा पासपोर्ट हुने यही सचिवालयको के कर्मचारीले लुकाएर राखे रे, अनि पछि आएर खोल्नुभयो र त्यो राजनीतिक रूपमा प्रयोग हुन थाल्यो। यहाँ हेर्नुहोस् त, 7 करोड रुपियाँ बुझाउनु पर्ने, दस्तुर बुझाउनु पर्ने सरकारी जग्गा अधिग्रहण गरे बापत उसले मन्त्री हुन्छ। 900 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेकोले मन्त्री पद पाउँछ। तर एउटा झुकिएर जानकारी नभएर शिक्षाको कमीले गर्दाखेरि एउटा हस्ताक्षर भयो जसको प्रभाव नकारात्मक केही पनि भएको छैन, दर्ता पनि भएको छैन सम्बन्धित क्षेत्रमा। सम्बन्धित निकायले भनिसक्यो कि हामीका त्यो लेटरको एक्जिक्युसन केही पनि भएको छैन भनेर। तर अहिले त्यो बहानामा उहाँहरूले संवैधानिक परिषदमा बहुमत वा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व चाहियो भनेर त्यो गर्दै हुनुहुन्छ। हामीले स्पष्ट रूपमा बुझ्छौँ, उहाँहरूलाई शुभकामना छ, गर्नुहोस्, यो गर्नुहोस्, तर यसको जवाफ चुनाव बेलामा के दिनुहुन्छ? जनजातिको महिलासँग, छोरीसँग, चेलीबेटीसँग जनजातिको घरमा गएर मत कसरी माग्नुहुन्छ नेपाली काङ्ग्रेस र एमाले? कि एउटा बल्ल तल्ल पहिलो जनजातिको छोरी यहाँ कोही पुगेको थियो, देख्न सक्नु भएन। एउटा बेचिएको चेली फर्केर आएर समाजमा उभिन खोज्दै थियो, देखिन सक्नु भएन। एउटा जेलमा भएको नागरिकको छोराछोरीलाई कसैले पढाउँदै थियो, देख्न सक्नु भएन। अनि के को राजनीति गर्नुहुन्छ? यही पद चाहिएहरूको, यही पद चाहिएको, यो पद लिएर के गर्नुहुन्छ भन्नुहोस् न, एक्सन प्लान दिनुहोस् न, हामी के गर्छौँ, देश कसरी बनाउनुहुन्छ। हुन त 35 वर्षदेखि कसरी बनाउँदै हुनुहुन्छ देखिसक्यौँ, तर अब त्यो पद लिएर कसरी बनाउनुहुन्छ, एक्सन प्लान दिनुहोस्, हाम्रो पद पनि दिदिन्छौँ हामी, यो पनि लिनुहोस् तपाईँहरू, बधाई छ तपाईँहरूलाई भनेर। गर्ने त केही होइन, होइन, गर्ने त त्यही सबै के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ हामीले 35 वर्षदेखि देखेकै छौँ। त्यसैले हामी के गर्छौँ, हामी कसरी रियाक्ट गर्छौँ भन्ने त्यो देख्न बाँकी छ। तर एउटा कुरा पक्का हो कि नेपाली काङ्ग्रेस र एमालेलाई वा सत्ता गठबन्धनमा भएको सबै दललाई यो एउटा बर्खास्ती होस् वा महाभियोग होस्, यो एकदमै धेरै महँगो पर्नेवाला छ। उहाँहरू रुनुपर्ने दिन आउनेछ र त्यो महिला जसलाई जुन कहाँबाट बेचिएर आएको चेली त्यहाँ पुग्नु भएको महिलाको आँसुको चित्कारको मूल्य उहाँहरू सबैजनाले तिर्नुपर्नेछ। यो अभिशाप पनि हो उहाँहरूलाई।
हस्ताक्षर त गर्नुभयो होला, अझ यहाँले त गराउनु भयो होला,
त्यो एउटा दलीय प्रक्रिया हुन्छ, त्यसमा गराउनु पर्ने परिस्थिति क्रिएट भएपछि गर्नु नै पर्छ।
भनेको सबै सांसदहरूले गरिसक्नुभयो हस्ताक्षर कङ्ग्रेसका?
आजसम्म हाम्रो सबैले गरिसकेको छैन, केही सांसदहरू अनुपस्थित भएकोले उहाँहरूले पछि हस्ताक्षर गर्नुहुन्छ।
पछि गर्नुहुन्छ।
हजुर,
जो जो उपस्थित हुनुहुन्छ उहाँहरूले यहाँ संसदमा रहनु भएकाले गर्नुभयो। हटाउनै पर्ने बाध्यता यतिखेर किन आइलाग्यो तपाईँहरूलाई?
होइन,
उपसभामुखलाई किन हटाउनु पर्यो?
अब हामीलाई बाध्यता भन्दा पनि स्टार्टिङ पोइन्ट र अवस्था कस्तो छ तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभयो होला। हामीले हटाउनै पर्छ, गर्नै पर्छ भनेर त्यस्तो अवस्था हामीले क्रिएट गरे होइन, परिस्थिति आफै क्रिएट भएको हो। त्यसलाई दलीय आधारमा कुनै पनि चाहिँ प्रक्रियामा जानु त्यो गलत होइन।
तर अङ्कगणितका लागि यसरी एउटा प्रणाली हुन्छ, परस्पर सम्मानको कुरो हुन्छ, अस्तित्व स्वीकार गर्ने कुरो हुन्छ। यदि अहिले लागेका जे जस्ता आरोपहरू आएका छन्, यो कुरो यसकै आधारमा हटाइएको हुन्थ्यो भने योभन्दा अगाडि तपाईँहरू प्रतिपक्षमै हुँदाखेरि हटाइन्थ्यो, अहिले किन उचालियो भन्ने कुरो प्रश्नहरू त व्यापक उठ्छन्।
हजुर,
अनि एमाले गर्न खोजेको काममा नेपाली काङ्ग्रेस पनि पछि पछि लाग्यो भनेर तपाईँहरू पनि बदनाम हुने कुरो होइन र? यो
होइन, तपाईँले हाउसको प्रक्रिया बुझ्नु नै भएको छ। एमालेको पछि लाग्यो, कसको पछि लाग्यो, कसको पछि लाग्यो भन्ने कुरा त आम मिडियाबाट र पब्लिकले पनि हेरिरहेको विषय हो होइन।
बुझाइदिनुहोस्, समय र सन्दर्भ के हो यो?
मलाई के लाग्छ भन्दाखेरि त्यो परिस्थिति आफै क्रिएट भएको हो
तपाईँहरूलाई उपसभामुख चाहियो,
होइन। हामीले चाहियो भनेर हामीले योभन्दा अगाडि कहाँ भन्दै हिँडेको छौँ
अहिले त तपाईँहरूको मिल्यो नि त, उहाँ संवैधानिक परिषदमा हिसाब किताब मिलाउनु पर्यो, यता तपाईँहरूलाई उपसभामुख चिट्ठा पर्यो।
होइन। त्यो मिल होइन होइन होइन, तपाईँले त्यो अनुमान हो। संवैधानिक परिषदमा पुगे पुगेन चिट्ठा भन्ने कुरा मलाई यो विषय उचित लाग्दैन के। म संसदमा नेपाली काङ्ग्रेस संसदीय दलको सचेतकको हैसियतले म यस्तो किसिमको उटपट्याङ शब्दहरूमा म अगाडि बढ्दिनँ, किनभने एकदमै कानुन सम्मत जुन विषय गम्भीर हो, सदनमा कस्तो विषय उठाइनु पर्ने हो त्यो विषयमा मूल्याङ्कन गरेर हामी जानुपर्छ।
ल के हो त यसको पछाडिको आधार, तर्क? ठिक छ, संसदीय प्रक्रिया हामीले बुझेनौँ होला, यसको पछाडिको अहिले हटाउनु पर्ने बाध्यताको पछाडि के हो कारण त्यो भनिदिनु,
होइन, बाध्यता भन्ने शब्द तपाईँहरूले पनि अध्ययन गर्नुहोस् न, त्यहाँ परिस्थिति कसरी क्रिएट भएको छ, कसरी भयो भन्नुभन्दा पनि तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ।
कसरी भयो भनिदिनुहोस्।
मैले किन भन्दाखेरि यो विषयमा उपसभामुखलाई हटाउनै पर्ने बाध्यता नेपाली काङ्ग्रेसले चाहिँ क्रिएट गरेको होइन। हामीले यो कुरा बुझ्नु पर्यो कि त्यो स्टार्टिङ पोइन्टमा कहाँ के संवैधानिक कानुनी तवरले कहीँ त्रुटि के भयो, त्यो कारणले त्यो प्रक्रिया उठाउनु त पर्छ नि। अब यो विषयमा नेपाली काङ्ग्रेसले नै महत्त्व दिएर नेपाली काङ्ग्रेस नै यसको पछि लागेर गरे भन्ने विषय होइन। परिस्थिति कानुन संविधान बिचमा रहेर नेपाली काङ्ग्रेसले जुन निर्णय गर्छ त्यो कानुन सम्मत र संविधान सम्मत हुन्छ।
अब कहिलेसम्म? ल ठिक छ, त्यो भइहाल्यो, उहाँ छेउछेउबाट बचेर हिँड्न खोज्नुभयो।
होइन, त्यस्तो
कहिलेसम्म हुन्छ यो निर्णय तपाईँहरूको?
अब कहिलेसम्म निर्णय अहिले नतोक्नुहोस् न, किनभने हामी प्रक्रियामा हामी छलफलमा छौँ।
नै तपाईँहरूको तयारी कहिलेसम्मका लागि हो?
तपाईँहरूलाई हाम्रो तयारी अहिले मैले ठ्याक्कै भन्दिनँ, हाम्रो तयारी ठ्याक्कै भन्दिनँ। केही विषयवस्तु उठान भएकोले हाम्रो पनि केही चाहिँ सरसल्लाह चाहिँ बैठक बसेर त्यो उसमा प्रक्रियामा जान्छ। यो सामान्य स्टार्टिङ रूपमा आज के हो त भन्ने कुराहरू छलफलमा अगाडि बढेको हो।
हस् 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 ल।
भ्रष्टाचार र कुशासन विरुद्ध हाम्रो खरो खबरदारी, सामाजिक लोकतन्त्र स्थापनाका लागि गर्छौँ मुलुकको पहरेदारी। हेर्नुहोला बुलन्द खबर र बुलन्द खबरका सामग्रीहरू कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न नभुल्नुहोला, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हेर्दै गर्नुहोला बुलन्द खबर। बिदा चाहन्छौँ, नमस्कार।